गृहमन्त्रीको राजिनामा माग्ने सिजन होइन।
प्रतिपक्षले संसदमा उठाएको मागलाई नजरअन्दाज गर्ने, अनदेखा गर्ने।
उसले 32 दिनको त समय छ, अब छैन, यसले पत्ता लगाउन सकेन भने फेरि गरौँला। तपाईँलाई 33 किलो सुनको बारेमा तपाईँलाई थाहा छ? हामीले समिति गठन गरेको होइन। 3जना व्यक्ति पुलिसले इन्भेस्टिगेसन गरेको कुरा 3जना व्यक्ति छुटाएर आयो, त्यो फाइलै अगाडि आउन सक्दैन। यो सबै लुकाउने कुरा गरेको हो कि आफ्ना मान्छेको नाम आउँछ भन्ने गरेको हो कि?
हामीले उठाएको माग देशको हितको पक्षमा छ।
गृहमन्त्रीले गर्न खोजेका कुराहरू, सरकारले गर्न खोजेका कुराहरूलाई समर्थन गर्ने, सहयोग गर्ने, प्रेरित गर्ने र सुशासनको प्रत्याभूति नागरिकलाई दिलाउनको निम्ति सबैले मद्दत गर्ने बेला हो।
यदि प्रहरीले गरेको अनुसन्धानलाई विश्वास छैन भने खाँडजीलाई रिलिज गर्ने, किनभने त्यो त प्रहरीले गरेको अनुसन्धान हो नि। यदि प्रहरीले सिआइबीले गरेको अनुसन्धानलाई विश्वास लागेन भने मिनबहादुरहरूलाई किन रिलिज नगर्ने?
अहिले नेपालमा ठुला ठुला भ्रष्टाचारका काण्डहरू आउँदाखेरि नेपालको संसद बन्द भइरहेको छ।
तस्करको स्वर्ग नेपाल बन्ने जे परिस्थिति निर्माण भएको छ त्यसलाई अन्त्य गर्न चाहन्छ, तस्करको जालो समाप्त पार्न चाहन्छ भने त प्रतिपक्षले उठाएको यो मागले त सरकारलाई सहयोग पुग्छ।
राजनीति भनेको त 2 + 2 4 होइन नि, म्याथमेटिक हो र।
3 पनि हुनसक्छ, 5 नै हुनसक्छ है।
0 पनि हुनसक्छ, 100 पनि हुनसक्छ, यसरी हेर्नुपर्छ।
संसदलाई अवरुद्ध गर्ने, न्यायपालिकामाथि प्रहार गर्ने, प्रहरीमाथि प्रहार गर्ने, सेनामाथि विश्वास नगर्ने पद्धति भयो भने मुलुक कहाँ जाने हो?
नेपालमा जहिले नेपाललाई अप्ठ्यारो पर्छ, नेपालको संसद बन्द हुन्छ।
संसदहरू यहाँ आएर ठुलो ठुलो बसिरहनु पर्ने, हाजिर गरेर टाप गर्ने प्रवृत्ति नेकपा एमाले अन्त्य गर्न आह्वान गर्दछौँ। जहाँसम्म उनीहरू बोल्दा संसदमा सत्तापक्ष उठे भनेर केपी ओलीजीले पनि भनेको छ नि, ए गरे भन्नुहुन्छ नि।
हो हल्ला गर्नु तपाईँ आफै पनि फेरि अग्रमोर्चामा त
म तपाईँलाई एउटा कुरा भने, संसदको आफ्नै परम्परा हुन्छ। शून्य समयबाट सुरु गरौँ भने हामीले भन्यौँ सभामुखलाई कि ढ्यापढ्यापे हो भने, विशेष समय हो भने त्यही अनुसार दिउँ भन्यो। सट्टै यता हेर्ने, प्रतिपक्षीलाई दिइहाल्ने। संसदीय पद्धति त पहिलो लार्जेस्ट पार्टीबाट सुरु हुन्छ नि कुराहरू, हो कि होइन भन्नुहोस् त?
तपाईँलाई सुन काट्नको केही त कुरा हुँदैछ के?
होइन, कङ्ग्रेस नेताहरूको कुरो हाम्रो नचाहिने कुरो होइन क्या, यो कङ्ग्रेस नेताहरूकै कुरा हो यो।
यो अलिअलि हुन्छ के? है, यो राजनीतिमा अलिअलि हुन्छ, ठेस लाग्छ, फेरि उठिदिन्छ, फेरि अगाडि बढ्छ। अलिअलि थुनिएन भने त जाँगर पनि आउँदैन नि, त्यो अलिअलि हुन्छ। यसलाई फेरि त्यसरी लिनुपर्छ राजनीतिमा। हामी कति वर्ष जेल बस्यौँ, हामीले केही प्राप्त गरेका छैनौँ। केही व्यक्तिहरू बन्नु, केही पार्टीका नेताहरू बन्नु होइन नि, मुलुक र जनता कसरी बन्न सक्छन् भन्ने लक्ष्यका साथ अगाडि लागेको नि। त्यस कारण यसले समय धेरै लियो, त्यस कारण युवाहरूमा असन्तुष्टि हुने त स्वाभाविकै हो, यसरी पनि हेर्नुपर्छ।
होइन, संसदको अवरोध चाहिँ हट्छ।
संसदको अवरोध हेर्नुहोस्, तपाईँहरूले एउटा कुरा नबुझेको कुरा छ। नेपालमा जहिले नेपाललाई अप्ठ्यारो पर्छ, नेपालको संसद बन्द हुन्छ। भारतले नेपाललाई नाकाबन्दी गरिदिँदाखेरि नेपालको पार्लियामेन्ट बन्द भयो, भारतको पार्लियामेन्ट खुल्यो। अहिले नेपालमा ठुला ठुला भ्रष्टाचारका काण्डहरू आउँदाखेरि नेपालको संसद बन्द भइरहेको छ। त्यसकारण यो पार्टीभित्र, नेपालका पार्टीभित्र जहाँ सही कुरातिर मुलुक अगाडि बढ्छ नि, त्यसले काम गर्न दिँदैन। यो कुरा राम्ररी भन्नुहोस्। यो कुरा मैले प्रतिपक्ष दलको नेता आदरणीय केपी शर्मा ओलीजीलाई पनि यो कुरा मैले भनेको नि।
तर कतिपय कङ्ग्रेस सांसदहरूले के भनिरहनु भएको छ भने अहिलेका सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र अन्य दलका नेताहरूलाई छानी छानी पक्रिँदै हुनुहुन्छ, तर आफ्ना दलका नेताहरूको नाम आउन थालेपछि, अनुसन्धानको सुई आफ्नातिर घुम्न थालेपछि त्यसलाई चाहिँ ढाकछोप गर्ने प्रयत्न हुँदैछ भन्ने आरोप छ।
हेर्नुहोस्, तपाईँले एकदम धेरै कुरा गर्नुहुन्छ, नचाहिने कुरा गर्नुहुन्छ। एउटा कुरा यो पनि मान्न पर्यो नि, पहिला ललिता निवास काण्डको त केही त सुरु हुँदैछ, तपाईँलाई सुन काण्डको केही त कुरा हुँदैछ के?
भने तपाईँहरूकै नेताको कुरो हो भने होइन, कङ्ग्रेस नेताहरूको कुरो हाम्रो नचाहिने कुरो होइन क्या, यो कङ्ग्रेस नेताहरूकै कुरा हो यो।
यो अलिअलि हुन्छ के? है, यो राजनीतिमा अलिअलि हुन्छ, ठेस लाग्छ, फेरि उठिदिन्छ, फेरि अगाडि बढ्छ। अलिअलि थुनिएन भने त जाँगर पनि आउँदैन नि, त्यो अलिअलि हुन्छ। यसलाई फेरि त्यसरी लिनुपर्छ राजनीतिमा। हामी कति वर्ष जेल बस्यौँ, हामीले केही प्राप्त गरेका छैनौँ, कति वर्ष जेल बस्यौँ, कति दुःख पायौँ। तर यसले हुन्छ कि मुलुक बन्छ कि, जनताले दुःख सुख पाउँछन् कि, यो मुलुकको अस्तित्व रहन्छ कि, यसको इतिहासलाई हामी सम्मान गर्न सक्छौँ कि भनेर लागेका छौँ नि। त्यो सामा इभेन्टको आधारमा मुलुक र जनतालाई हेर्न हुँदैन। तपाईँहरू सधैँ इभेन्टका पछि लाग्नुहुन्छ, इभेन्टले कहाँबाट निर्णय दिन्छ, कहाँबाट त्यसले निकास दिन्छ?
भनेको जे भइराखेको छ, यो अनुसन्धान जुन बाटोबाट गइराखेको छ, यो सब ठिक छ।
होइन, ठिक छैन भने जस्तै अहिले हामीले सिआइबीलाई छानबिन गरिरहेको छ, उसले 32 दिनको त समय छ, अब छैन, यसले पत्ता लगाउन सकेन भने फेरि गरौँला।
हो।
तपाईँलाई 33 किलो सुनको बारेमा तपाईँलाई थाहा छ? हामीले समिति गठन गरेको होइन। 3जना व्यक्ति पुलिसले इन्भेस्टिगेसन गरेको कुरा 3जना व्यक्ति छुटाएर आयो, त्यो फाइलै अगाडि आउन सक्दैन। यो सबै लुकाउने कुरा गरेको हो कि आफ्ना मान्छेको नाम आउँछ भन्ने गरेको हो कि? तपाईँले हेर्दै जानुहोस् न, एकैचोटि यो हुन्छ हुन्छ हुन्न भन्ने हुँदैन राजनीतिमा। राजनीति भनेको त 2 + 2 4 होइन नि, म्याथमेटिक हो र 0 पनि हुनसक्छ, 100 पनि हुनसक्छ, यसरी हेर्नुपर्छ।
3 पनि हुनसक्छ, 5 नै हुनसक्छ है।
प्रतिपक्षले संसदमा उठाएको मागलाई नजरअन्दाज गर्ने, अनदेखा गर्ने, माग पुरा गर्दिन भनेर अनुचित अडान, अनुचित चाहिँ एक प्रकारले भन्ने भने चाहिँ सरकार चाहिँ जबरजस्तीमा उभिएको अवस्था छ। त्यसकारण सरकारको अनुचित अडान र जबरजस्तीका कारणले गर्दा यो संसद आज पनि अगाडि बढ्ने स्थितिमा पुगिरहेको छैन। हामीले सभामुखलाई भनेका छौँ सदन सुचारू गरौँ, सरकारलाई पनि आग्रह गऱ्यौँ। हामीले उठाएको माग देशको हितको पक्षमा छ, जनताको मागको सम्बोधन गर्ने प्रकृतिको छ र यदि सरकार साँच्चै यो देशमा भ्रष्टाचारलाई समाप्त पार्न चाहन्छ, तस्करको स्वर्ग नेपाल बन्ने जे परिस्थिति निर्माण भएको छ त्यसलाई अन्त्य गर्न चाहन्छ, तस्करको जालो समाप्त पार्न चाहन्छ भने त प्रतिपक्षले उठाएको यो मागले त सरकारलाई सहयोग पुग्छ।
तर तपाईँहरूले प्रहरीले नै विश्वास गर्नु भएन, सिआइबीलाई नै विश्वास गर्नु भएन नि त। यो त उच्च स्तरीय छानबिन समितिको आवश्यकता भन्ने बित्तिकै प्रहरीप्रति विश्वास नरहेको देखियो नि त एमालेमा, किनभने अन्य दलहरूको छैन।
अनि यसैमा तपाईँ सरकारमा हुँदाखेरि चाहिँ सरकारी संयन्त्रहरू विश्वास गर्ने, प्रतिपक्षमा हुँदा चाहिँ विश्वास नगर्ने कस्तो द्वैत चरित्र हो भनेर पनि क्वेसन आयो तपाईँहरू।
ठिकै छ, यहाँहरूले जे राख्नुभयो यस्तो विषय पनि आएको छ। यो सरकारले चलायो हावा, यो सरकारले भ्रम सञ्चालन गर्यो, देशव्यापी रूपमा यस प्रकारको जनतामा भ्रम छर्ने, प्रतिपक्षले संसदमा उठाएको माग नाजायज छ, सरकारी संयन्त्रलाई अविश्वास गर्ने भनेर उहाँहरूले भ्रम सञ्चालन गर्नु।
त्यो त देखियो नि तपाईँ गतिविधिले।
म प्रश्न पार्न चाहन्छु, हामीले राज्यको नियमित संयन्त्रलाई विश्वास गर्न चाहन्छौँ। यदि सिआइबीले आजसम्म तपाईँ सबै तपाईँको लोकप्रिय मिडियाहरूलाई म भन्न चाहन्छु, प्रहरीको प्रतिवेदनले 9 किलो सुन तस्करी काण्डमा पूर्व सभामुख उहाँका बा छोराको संलग्नता रहेको कुरा कयौँ प्रमाणहरूले पुष्टि गरिसकेको अवस्था छ। तर त्यति बेलासम्म आजसम्म उहाँसँग सोधनी पुछनी किन हुँदैन? नम्बर 1, राज्यका एजेन्सीहरूलाई सरकारले प्रभावमा पारेको छ, दबावमा पारेको छ, नियन्त्रणमा राखेको छ। मेरो पार्टीसँग सम्बन्ध भएका नेता वा कार्यकर्ताहरूलाई खबरदार अनुसन्धान गर्न पाइँदैन भनेको छ। त्यसकारण राज्यले गर्ने संरचनाहरूमा हाम्रो विश्वास छ, तर त्यहाँनिर पनि हामीलाई खबरदारी गर्नुपर्ने आवश्यक हामी देखेका छौँ। एक दोस्रो कुरा हामीले अहिले भनेको के हो भने नियमित प्रक्रियाबाट राज्यको संयन्त्रले गर्ने क्रिमिनल इन्भेस्टिगेसन सिआइबीले गरोस्, राजस्व अनुसन्धान विभागले गरोस्, यसमा हामी इन्टरभेन्सन गर्दैनौँ। नेकपा एमाले माग गरेको अहिले उच्च स्तरीय छानबिन समिति भनेको 2026 सालको जाँचबुझ ऐन 2026 बमोजिम छुट्टै टिवार हुन्छ, न्यायिक समिति हुन्छ, त्यहाँ राजनीतिक दलका नेता हुँदैनन्, सांसद हुँदैनन्, मन्त्री हुँदैनन्, एक्सपर्ट र न्यायाधीशहरूको नेतृत्वमा समिति बनाएर त्यसमार्फत छानबिन गरेर जाउँ र देशलाई, नेपाललाई तस्करहरूको स्वर्ग होइन, नेपाललाई अवैध धन्दा कारोबार गर्ने त्यो केन्द्र बनाउन जे खोजेको छ त्यो जुनसुकै दलमा, जुनसुकै तहमा, जोसुकै किन होस् कारवाहीको तहमा ल्याउँ, त्यस प्रकारले काम गर्ने संयन्त्र बनाउँ भन्ने कुरा त प्रतिपक्षले व्यवहारिक कुरा उठाएको छ भन्ने ठाउँमा सरकार आउनु पर्थ्यो। तर सरकार किन डरायो भन्दा आफू मातहतका नेता, आफ्ना मन्त्रीहरू संलग्न भएको दिनदहाडै देखिएको छ, प्रमाण तथ्यहरूले त्यो देखाएको छ। त्यसकारण त्यो सरकार त्यो त्रासमा परेको कारणले गर्दा एमाले उठायो, प्रतिपक्षले उठायो, माग किन पुरा गर्ने भन्ने हिसाबले संसदलाई पनि गतिरोध सिर्जना गर्ने, संसदमा प्रतिपक्षसँग द्वन्द्वमा आउने त्यो अवस्था निर्माण भयो।
हामी कानुनी राज्यका लागि धेरै ठुलो लडाइँ लडेका पार्टी हौँ। अहिले तपाईँलाई अनुरोध गरौँ सुशासनका कानुनका लागि। लारक्यालको कुरामा पनि हामीले त्यहाँ भनेका छौँ, यो नियुक्ति कसरी भयो, यत्रो कस्ता अवस्था सिर्जना भए, सुशासन होइन निर्णय भन्दा त्यो त सरकारलाई ध्यान आकृष्ट गराउने उप प्रधानमन्त्रीले जवाब दिनुभयो।
त्यो निर्णयमा त आएन।
यो बारेमा गम्भीर रूपमा हामीले प्रधानमन्त्रीसँग कुरा गरेका छौँ। प्रधानमन्त्रीले केही कुरा भन्नुभएको छ, क्याबिनेटका कतिपय सिस्टमहरू हुन्छन् भन्ने उहाँले भन्नुभएको छ। वार्ताको जुन संसद खोलाउने कुरा छ, यसका लागि हामीले संवाद गर्ने सरकारले भनेका छौँ र कानुनले चिनेका विङ्सहरूलाई चाहिँ समाप्त पार्ने, कानुनले नचिनेकाहरूलाई ल्याएर संसदीय संसदलाई अवरुद्ध गर्ने, न्यायपालिकामाथि प्रहार गर्ने, प्रहरीमाथि प्रहार गर्ने, सेनामाथि विश्वास नगर्ने पद्धति भयो भने मुलुक कहाँ जाने हो? 2064 पछाडि सबभन्दा बढी सत्तामा बस्दाखेरि नेपालको राजनीति इतिहासमा 64 पछाडि हिसाब गर्नुहोस् न, सबभन्दा बढी सत्तामा को छ? नेकपा एमालेकै साथीहरू हुनुहुन्छ। आफू बस्दा राज्यका संयन्त्रलाई विश्वास गर्ने, आफू नबस्दा नगर्ने पद्धति गलत हो। यदि प्रहरीले गरेको अनुसन्धानलाई विश्वास छैन भने खाँडजीलाई रिलिज गरिदिनु, किनभने त्यो त प्रहरीले गरेको अनुसन्धान हो नि।
यदि प्रहरीले सिआइबीले गरेको अनुसन्धानलाई विश्वास लागेन भने मिनबहादुरहरूलाई किन रिलिज नगर्ने भन्दा कुनै कुरामा चाहिँ प्रहरीले गरेको अनुसन्धान ठिक छ भन्ने, त्यही प्रहरीले अनुसन्धान गर्यो भने बेठिक छ भन्ने होइन। त्यसैले उहाँहरूले यसलाई राजनीतिक मुद्दा बनाउनु भयो, उहाँहरूलाई ब्याक हुन असाध्यै ठुलो समस्या पर्यो। सुन तस्करी धेरै पहिलादेखि भएको छ र निरन्तर छ भनेर भनेकै छ होइन। उहाँले बनाएको एउटा रिपोर्टमा 7779 केजी 4 वर्षमा भयो भन्ने रिपोर्ट प्रधानमन्त्री केपी ओलीका पाला आएको छ। जब खोज्दै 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 जाँदा प्रधानमन्त्री नजिकको एउटा व्यापारी पुग्यो भनेपछि म्याद थप्न भनेर त्यहाँ सहसचिव गृह मन्त्रालयको प्रधानमन्त्री कार्यालय भयो रिपोर्ट पेस गर्नुहोस् भन्नुभयो। त्यस्तै अवस्था सिर्जना भयो भने के गर्ने, आयोग गठन गर्ने। त्यसैले हामी संवादबाटै यो निराकरण गर्न चाहन्छौँ र संसद चलाउन चाहन्छौँ। संसदमा धेरै ठुला मुद्दाहरू छन्, टिआरसी विधेयकको कुरा छ, सम्पत्ति शुद्धिकरणको कुरा छ, विधेयकको कुरा छ, बाढी पहिरोका कुराहरू छन्, लम्की स्किमको कुराहरू छ, त्यसपछिबाट त्योभन्दा पनि ठुलो आँखा पाक्ने रोग। संसदहरू यहाँ आएर ठुलो ठुलो बसिरहनु पर्ने, हाजिर गरेर टाप गर्ने प्रवृत्ति नेकपा एमाले अन्त्य गर्न आह्वान गर्दछौँ। जहाँसम्म उनीहरू बोल्दा संसदमा सत्तापक्ष उठे भनेर केपी ओलीजीले पनि भनेको छ नि, ए गरे भन्नुहुन्छ नि।
हो हल्ला गर्नुभयो तपाईँ आफै पनि फेरि अग्रमोर्चामा त।
म तपाईँलाई एउटा कुरा भने, संसदको आफ्नै परम्परा हुन्छ। शून्य समयबाट सुरु गरौँ भने हामीले भन्यौँ सभामुखलाई कि ढ्यापढ्यापे हो भने विशेष समय हो भने त्यही अनुसार दिउँ भन्यो। सट्टै यता हेर्ने, प्रतिपक्षीलाई दिइहाल्ने। संसदीय पद्धति त पहिलो लार्जेस्ट पार्टीबाट सुरु हुन्छ नि कुराहरू, हो कि होइन भन्नुहोस् त? हो, त्यो कुन समय दिएको भनेर सभामुखलाई क्वेसन सोधेको हो, एमालेलाई डिस्टर्ब गरेको होइन, एमाले सधैँ डिस्टर्ब गरेको हो। क्लियर भयो नि कुरा।
शासनको प्रक्रियामा अगाडि बढ्नु, सरकारले नेतृत्व गर्नु आम जनताले विशेष गरी केही माननीयज्यूहरू, केही पार्टीहरू यो बेला गृहमन्त्रीले राजीनामा दिने होइन, सरकार सङ्कटमा पर्ने होइन। यो बेला जनताले उठाए अनुरूपको सुशासनको प्रत्याभूति दिलाउनको निम्ति राज्य र राज्यको नेतृत्व गरेको सरकारले अझ दृढतापूर्वक अगाडि बढ्नुपर्छ। यो नै आजको इतिहासको आवश्यकता हो।
होइन, जस्तो अहिले यो अर्थमन्त्री र गृहमन्त्रीमाथि नै प्रश्न उठाइरहेका छन्, तपाईँ चाहिँ उहाँहरूलाई सम्मान गर्नुपर्छ भनेर भनिरहनु भएको छ, उनीहरूमाथि प्रश्न उठाउनै नपाइने हो?
अनि यो प्रश्न उठाउन पाइन्छ, तर त्यसको सिजन हुन्छ, त्यसको समय हुन्छ। अफ सिजनमा खेती लगाइयो भने फल्दैन। अहिले गृहमन्त्रीको राजीनामा माग्ने, अर्थमन्त्रीको राजीनामा माग्ने बेला होइन। अफ सिजनको खेती लगाएर भ्रम सिर्जना गर्ने काम बाहेक यसले केही पनि पार लाग्दैन।
बाहिरबाट हेर्दा त गृह र अर्थमन्त्रीको सेटिङमा सुनकाण्ड घटेको
गृह र
बिल्कुल गलत, बिल्कुल गलत हो।
देखिन्छ।
उहाँहरूले कहीँ कसैलाई चित्त बुझिन होला, राज्यका निकायहरू प्रयोग गरेर कहिले बालुवाटारसित सम्बन्धित जग्गा प्रकरणमा छानबिनको प्रक्रिया सरकारले अगाडि बढाएको छ, कहिले भुटानी शरणार्थीसित सम्बन्धित प्रक्रिया छानबिनको रूपमा अगाडि बढाएको छ, कहिले सुन तस्करलाई नियन्त्रणमा लिएर त्यसका जराहरू खोज्दै सम्बन्धित चाहिँ गल्ती गर्ने, अपराध गर्नेहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। यसै गरिकन अरू फाइल खोल्ने कुरा पनि छ र हामीले तपाईँहरू सबैलाई थाहा छ, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेरेका छौँ। नेपाल भ्रष्टाचारमा कहाँ कुन देशमा छ त्यसको प्रत्याभूति अन्तर्राष्ट्रिय समुदायलाई हामीले दिलाउनु छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी विषय अन्तर्राष्ट्रिय रूपमा नेपालको बारेमा उठेको छ, ती विषयहरूको हामीले जवाब दिनुपर्नेछ। यी यस्ता विषयहरूमा सरकारले सुशासन गर्छु भनेर अगाडि बढ्दाखेरि सरकारकै मन्त्रीको राजीनामा माग्दै हिँड्नुले के कुराको म्यासेज जान्छ? त्यस कारणले यो गलत कुरा सदनमा नउठाउनको निम्ति, बरु सरकारलाई समर्थन गर्नुको निम्ति म माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
भरिया मात्रै समाउने, सुन तस्करीका नाइकेलाई नसमाउने, यो त स्वाभाविक प्रश्न भएन मान्यज्यू।
यो चाहिँ केही प्रमाण दिन सक्नुहुन्छ र उहाँहरूले? विषय उठेको बारेमा छानबिनको प्रक्रियामा मन्त्री मात्रै छानबिनमा सहभागी हुनुहुन्न। मन्त्रीले कसैलाई कुनै पनि प्रकारले पदका आधारमा दबाब दिने काम गर्नुभएको छैन। प्रहरी संयन्त्र छ, छानबिन गर्ने अरू निकायहरू छन्, अख्तियार छ, राज्यका विभिन्न निकायहरू छन्। पहिलेदेखि नै संविधानमा गरेको व्यवस्था अनुसार ती राज्यका निकायहरूले काम गरेका छन्। त्यसो भएको हुँदाखेरि छानबिन गर्न त निष्पक्षतापूर्वक सहयोग पो गर्नुपर्छ त। छानबिन गर्न अवरोध पैदा गरेर सुशासन पैदा हुन्छ देशमा? त्यस कारणले छानबिन गर्नुको निम्ति, अपराधीलाई कारवाही गर्नुको निम्ति, अपराध नगरेकोलाई कानुनी दायराभित्र ल्याउने होइन, गल्ती नगरेकोलाई सफाया दिनुको निम्ति र राज्यमा सुशासन कायम गर्नुको निम्ति जुन स्टेप चाहिँ गृह मन्त्रालयले, सम्बन्धित निकायले, सरकारका विभिन्न निकायहरूले प्रक्रिया अगाडि बढाएका छन्, यसलाई म आफ्नो तर्फबाट दृढतापूर्वक समर्थन गर्न चाहन्छु।
यो प्रश्न त सत्ता पक्षका सांसदले समेत उठाउनु भयो, प्रतिपक्षीले मात्रै होइन नि।
अब यो चाहिँ सत्तापक्षसँग कुरा गर्न बाँकी छ। आज एकजना माननीयले त्यो कुरा उठाउनुभयो, यो पनि धेरै बिकाउ जस्तो विषय मलाई लाग्दैन। उहाँले के प्रसङ्गमा किन उठाउनु भएको भन्ने कुरा नगरिकन सत्तापक्षका कतिपय पार्टीहरूसँग संस्थागत हिसाबले कुरा नगरिकन यो विषयमा मैले टिप्पणी गर्न चाहन्न। तर अहिले म तपाईँहरू बिचमा भन्न चाहन्छु, गृहमन्त्रीको राजीनामा माग्ने सिजन होइन।
अहिले गृहमन्त्रीले गर्न खोजेका कुराहरू, सरकारले गर्न खोजेका कुराहरूलाई समर्थन गर्ने, सहयोग गर्ने, प्रेरित गर्ने र सुशासनको प्रत्याभूति नागरिकलाई दिलाउनको निम्ति सबैले मद्दत गर्ने बेला हो। त्यसकारणले यो उहाँले जो चाहिँ राजीनामाको मागको कुरा यहाँ प्रसङ्ग उठाउनुभयो, गलत छ, बेसिजनको छ।
हस्
यस प्रकारका चाहिँ कुराहरू नबढाउनको निम्ति पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
जस्तो तपाईँले बेसिजन छ भनिराख्दाखेरि सत्ता पक्षकै एकजना म्यानेजरले अहिले मैले राजीनामा माग गरेको छु, तर प्रधानमन्त्री आएपछि राजीनामा माग भएन भने म संसदभित्रै अनसन बस्छु भन्नुभएको छ। यो विषयलाई चाहिँ कसरी हल गर्नुहुन्छ तपाईँहरूले?
अब यो चाहिँ पनि मैले जवाब दिने कुरा भने उहाँले बोल्नु होला। मैले अहिले पनि भनिसकेँ, प्रधानमन्त्री आइसकेपछि म सदनमा नै अनसन बस्छु भनेर उहाँले बोल्नुभएको छ। यो उहाँको व्यक्तिगत कुरा हो। उहाँ आबद्ध भएको संसदीय दलको तर्फबाट, उहाँ आबद्ध भएको पार्टीको तर्फबाट, उहाँ आबद्ध भएको संस्थाको तर्फबाट, संसदीय दल र सम्बन्धित नेताहरूको तर्फबाट कुनै पनि कुरा भनिएको छैन।
हस्, धन्यवाद।
त्यसकारणले उहाँको चाहिँ व्यक्तिगत कुरा हुनसक्छ।
जस्तो अन्तिममा एउटा प्रश्न जोडेँ, तपाईँले नक्कली भुटानी शरणार्थीदेखि अहिले सुनकाण्डसम्म हेर्दाखेरि अनुसन्धान भएको छ भएको छ भन्नुहुन्छ, तर तपाईँहरू यहाँ चाहिँ सानो माछा मात्रै पक्रेको छ, ठुलो माछा पक्रेको छ। तपाईँहरूको अहिले चलिरहेको भाषामा बोल्दाखेरि ठुलो माछाहरू पक्रेको छ, यो बिना ठुलो माछाको चाहिँ
अनि गृहमन्त्री बालवाला भर्खरै चाहिँ छुट्नुभएको गृहमन्त्री छानबिनमा पर्नु सानो माछा हो?
होइन। जस्तो सचिवको सचिवबाट त नाम निस्किँदा पनि छानबिनको दायरामा ल्याइएन नि त, त्यो पनि आम प्रश्न छ नि त।
बालवाला चाहिँ सचिवहरू छानबिनमा पर्नु सानो माछा हो? बालवाला योभन्दा पहिलेको उपप्रधानमन्त्रीहरू समेत पनि छानबिनमा पर्नु सानो कुरा हो? त्यसकारणले कसैले रिस उठ्यो भनेर चाहिँ समात्दै हाल्दै गर्ने कुरा त भएन नि।
होइन,
सम्बन्धित प्रकरणसित जोडिनु पर्यो। जोडिएकालाई सरकारले चाहिँ कहीँ कतै पनि कारवाही नगर भनेर रोकटोक गर्ने काम गर्दैन।
आफ्नो सत्ता बचाउनलाई मात्रै प्रचण्डज्यूले केही फाइल खोलेर तर्साएको भन्ने कुरा पनि आमजन।
बिल्कुल गलत हो। सत्ताको कुरा भन्दा पनि देश ठुलो कुरा हो, राज्य ठुलो कुरा हो। राज्यमा चाहिँ सुशासन कायम गर्ने कुरा, संविधानमा जनताको मौलिक हक लगायतका सुशासनको प्रत्याभूति दिलाउने कुरामा हामीले गरेका प्रतिबद्धताहरू प्रमुख कुरा हुन्। सरकार आउँछ जान्छ, तर राज्यमा चाहिँ सुशासन कायम गर्ने कुरा हामी सबैको साझा दायित्व भएको हुँदाखेरि सरकार जसरी पनि टिकाउने प्राथमिकता।